Hello guys, welcome to my new vlog. अनि यो मेरो भ्लग चाहिँ गाउँबाट सुरु हुँदैछ है। गाउँतिर चाहिँ दशै आइसक्यो। आज चाहिँ घटस्थापना रहेछ अनि बाजा बजाएर जमरा राखिसकेँ माथितिर। अब हामीले नि बेलुका राख्ने हो। अनि म चाहिँ अब रङ लगाउन लागेँ है। हिजो रङ लिएको कुस्मामा हामीले हरियो रङ हामीले यो हरियो रङ लगाएको छौँ नि त। हरियो रङ चाहिँ सकिरहेछ क्या ठ्याक्कै त्यहाँ। अनि त्यही भएर आज पठाइदिन्छु भन्ने छ। त्यही भएर आज बाहिर नलाउने। मैले चाहिँ यो पिङ्क कलरको ल्याएको छु है टोइलेटमा लगाउनलाई। ओ साह्रो छ। अब म यो रङ लगाउँछु है। यस्तो घाम लाग्दा नि टोपी ओढेको जाडो के भन्छ ज्याकेट लगाएको नभन्नु होला, किनकि मलाई जाडै भएछ। हावा चलेछ नि त। हाम्रो उता स्याङ्जातिर चाहिँ अझै जाडो लागेको छैन रे कि, सुरु भएको छैन रे। हिजो बाबाले फोन गर्दा चाहिँ बाबा चाहिँ एउटा टी सर्ट मात्रै लगाएर बसेको, पुसेर म चाहिँ टोपी लाउने ज्याकेट लाउने गरेर बसेको थिएँ नि त। अनि अब रङ लगाउन सुरु गर्छु। भिडियो खिचिदिने मान्छे छैन गाइस, थाहा छैन कसरी खिच्छु, तर खिच्छु कि खिच्दिनँ, झ्याउ भयो भने खिच्दिनँ, नत्र खिच्छु है म। अब बिहान उठ्दा हिमाल देखेको थियो, अहिले त हिमाल त छैन, देखेको छैन। यो बम्पाला यस्तो फुलेछ कि, यी हाम्रो झन् यहाँ घरमाथि छ है बम्पालाको बुटहरू, यस्तो फुलेछ कि बम्पाला आज। आयो अब यो फुलहरू फुल्न सुरु भइसक्यो। हामीले रङको डब्बा खोल्न नसकेर तनाव। हिजो त त्यहाँ खोल्दै थियो है मजासँगै, सजिलोसँग खोल्दै थियो के अरे। माटो, घर लिप्ने माटो है। खोइ कसरी खोल्ने कसरी। यो हामीले यति लाग्यो है। ऊ मेरो त हातैभरि भएछ। यो रोलरले चाहिँ मजाले लगाउँदो रहेछ। अस्ति भेनाले चाहिँ त टुपुक्कैसँग लगाएको थियो। खै उता जाने हजुरको हो यो माथि।
यताको यो मैले यहाँ हालिदिन्छु है।
अँ हुन्छ। यो त इनामेलको हो कि सही? इनामेलको हो कि ठुलोको दिनु?
ठुलोको। ठुलो त ठुलो।
अँ।
यहाँको त नानो त।
अँ, इनामेलको त त्यसलाई नै चाहियो नि। ओ अलि नजानिँदो रहेछ यो रोलरले त। भा राम्रो त राम्रोसँग बस्दो रहेछ।
यो मिलेर लगाउने है।
राम्रो भयो। मैले चाहिँ टोइलेटमा रङ लगाइसकेँ है। निकै बेर लाग्यो हौ मलाई। ओ बाबा, त्यो डोरो डोरोमा लगाउन लास्टै बेर लागेर है। अब म देखाउँछु। मैले पिङ्क लगाएको यहाँ बचेर यहाँ नि लगाइदिएको अलिकति मात्रै। अनि यो कालो चाहिँ हाम्रो पुरानै हो। मलाई खास रातो लगाउन मन लागेको थियो, अनि पुरानै बाँकी थियो र ल्याइनँ। कालो जति यहाँ पोखेर। अनि पहिला हाम्रो यहाँ चाहिँ रातो थियो है, रातो थियो भन्नाले नि त्यो गेरु हो, रङ होइन, अनि जम्मै उत्रिँदो रहेछ क्या। त्यही भएर अहिले चाहिँ यो चाहिँ सिमेन्ट पेन्ट नै ल्याएको है मैले, अलि बाक्लो खोजेको। यो भित्र चाहिँ मैले भने झैँ बसे चाहिँ त्यो छ्वाक्कसँग छ्वाक्कको कलर बस्यो, तर यो बाहिरको बसेन। कस्तो छुटेको है यो भित्र चाहिँ पहिला नि पिङ्क थियो र त्यही माथि हालेको भएर अलि मैले खोजेको जस्तो कलर बस्यो, तर यो बाहिर चाहिँ त्यो अर्को कलर माथि हालेको भएर मैले खोजे जस्तो, मैले भने जस्तो भएन, भित्रको भयो बाहिरको भएन। अनि यता पनि हरियो र रातो थियो, त्यही चुना बसेन, खासै राम्रोसँग बसेको छैन है। डबल हानेको भए राम्रोसँग बस्थ्यो। मैले 5 लिटरको ल्याएको हो, यतापट्टि बस्यो, यतापट्टि अलि बसेन, हुन त नसुकेको होला। अब सुक्यो भने बस्छ है गाइस। हिजो बेलुकाको भिडियोमा राम्रोसँग देखेको छैन यो फुल, आज दिउँसो राम्रोसँग देखेछ बल्ल। म यताबाट देखाउँछु। ए हो, यति त फुलेर नि सुकिसकेछ हौ। आमा कति छिटो सुकेको यो फुल। ओहो ल गाइस, आज हामी रङ लगाउन थाल्यौँ है। अङ्कितको मम्मी त यहाँ लगाउनु यस्तो झ्याउ भइरहेछ है। यो खपिल्टो खपिल्टो भएर माटोमा अलि सजिलो हुन्छ, यो ढुङ्गै ढुङ्गोमा अलि झ्याउ हुन्छ क्या। घाम लाग्छ मजाले।
ल आज चाहिँ हाम्रोतिर बल्ल घाम लाग्यो है, कति दिनपछि। हिजो दिनैभरि पानी पर्ने र घाम लाग्ने भयो थियो, आज मजाले घाम लाग्यो है। बिहान बिहान उठ्दा त्यो हिमालय राम्रोसँग देख्थ्यो, अहिले त ढाक्यो, जम्मै ढाक्दैछ हौ। अब हामी भात खान्छौँ। आज हाम्रो रङ लगाएर सकिन्छ कि भनेको हेरौँ अहिले के हुन्छ। ल अब हाम्रो रङ घोल्न सुरु। अङ्कितको मम्मी नै आइसक्नु भएको छ। अब हाल्नु न हाल्नु, उता माटोमा पुग्ने गरेर हाल्नु क्या।
हाल्ने।
आइ माटो दे ढुङ्गालाई, माटोलाई त भित्र भिजाएको छु।
अरू भित्र लाउने कि बाहिर
भयो भयो, अटो बाहिर लाउने हो नि, घाम लाग्छ अहिले, अल्छी लाग्छ झन्। हिजो पानी परेको पुसै र म त बेलुका त भात खाएर मैले यहाँ पालीमा रङ लगाएँ, पुसैले भित्र स्याट सोर्यो। ल भयो, ऊ त्यो फेभिकल हालिदिनु त।
यो खोर्सानी यता
त्यो त साह्रै धेरै त पर्दैन।
यसरी।
खोइ त खस्न त हो। ए ल भयो भयो, ल भयो, हाम्रो रङ अब रेडी भयो गाइस। अब हामी रङ लगाउन गयौँ ऊ त पालीतिर, पाली फोरेको छ। अब हामीले यहाँ है रङ लगाउने, यहाँ चाहिँ पाली थियो पहिला, अनि बल्ल हिजो भत्काएको, यहाँ लागेकै छैन। अब लाउने हो यहाँ। अनि हो यहाँ इनामेल नि कति वर्ष भयो यो झ्यालमा नि नलगाएको, अब लगाउने अब स्याट म लगाएपछि देखाउँछु। अब हो यहाँ रङ लगाउन लास्टै गाह्रो भयो हाम्रो यो उसमा टिनमा, अनि छ्यापेको है त्यहाँ चाहिँ।
होइन
अनि यो एकजनाले समातिदिनु परेछ, एकजनाले लगाउनु परेछ।
कोदो पाक्दैन। काटेको छ भने त जम्मै।
फुपू त उहाँ बाटोमा जाडो भएको छैन फुपू? मेरो
गाह्रो नि मेरो मुहारमा अस्ति नैको उ तान्दे उ देखाइदिएन भएको त
यो मलाई थाहा थियो फुपू काम परेपछि मात्रै आउँछ भनेर। मेरो यो पछाडिको क्यामेरा फुटिगयो गाइस, त्यही भएर अलि उसरा आछ है।
आधा आलाले ओभाउनु चाहिँ किन नआएको जाने अघि
यो फुपू फोन देखाउनलाई आएको है मतिर, नत्र आउन फुपू। ए दुध रे घाँस काट्ने फुपूले अनि दुध मागेर हुन्छ। हाम्रो फुलै त्यहाँ घाम लाग्यो है, जे होस् आज चाहिँ मजाले। कहिले हो लगाउने?
ल यहाँ के तान्ने के नै कस्तो बनाइदिए त।
के घाम लाग्यो बल्ल, ओ जाडो भएको थियो। यो पछाडि राम्रो लाग्छ, लाग्छ है, लाग्छ लाग्छ। यी यो पहिलाको र अहिलेको यी यस्तो फरक हुन्छ है। यो चरचरमा बस्न लास्टै गाह्रो भयो। बाक्लो लगाए चरचरमा नबस्ने, पातलो लगाए खासै बाक्लोसँग नबस्ने। अझै क्यामेरामा भन्दा रियलमा राम्रोसँग चक्कसँग बसेछ है, क्यामेरामा अलि नबसे रहेछ। लौ भ्याइयो गाई चाहिँ यतातिर चाहिँ अब हाम्रो उता सुरु हुँदैछ। यो रातो खासै बसेन है, पहिलोचोटि भएर होला, त्यही नै चिसो भएर हो कि खासै बसेन है। हरियो चाहिँ जे होस् रियलमा राम्रो देख्छ है, क्यामेरामा खासै नदेख्दो रहेछ हौ हरियो, रियलमा त राम्रो देख्छ। अब यताको सुरु हुँदैछ हाम्रो। अब यो हो, यो यताको भाग मात्रै, उताको भाग लगाइसक्यौँ। ल गाइज हामी चाहिँ अब कुलेसोतिर आयौँ है। यस्तो अप्ठ्यारो भएछ यहाँ हाम्रो। यहाँ टमाटर नि फलेछ चारवटा एउटै झुप्पोमा झ्याउ भएछ। यो अङ्कितको मम्मी चाहिँ उता भएर खुब सजिलोसँग र रातो नि हाल्नु न त, म यताको हरियो भ्याउँछु है। हो त्यहाँ रातो, त्यही त हो नि, हो त्यही डोरै छ त, पुरानो डोरो। अनि हाम्रो खुर्सानी फलेछ, खुर्सानी खान पनि फलेको चाहिँ अब लाउनुपर्छ।